आज श्रम संस्कृति पार्कमा अत्याधिक मात्रामा घुम्न आउनेहरू, विशेष गरी अझ विद्यार्थीहरू आइरहेको देखिरहेको छु। म यति बेला SNS पार्कमा छु। म प्रायः यहीँ रहन्छु, किन भन्दाखेरि हाम्रो फोटो स्टुडियो छ यहाँनिर। फोटो स्टुडियो भएको कारणले गर्दाखेरि म कहिलेकाहीँ आइरहेको हुन्छु यहाँ। कहिलेकाहीँ आउँदाखेरि चाहिँ म यतैतिरको परिवेशहरू खिचिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले जहिल्यै यो मान्छे त्यहीँको मात्र भिडियोहरू फोटोहरू हाल्छन् भन्नुहुन्छ होला, पक्कै पनि त्यो स्वाभाविक हो। र SNS park, श्रम संस्कृति पार्क अनि गोर्खा चौतारी यी भित्र नै घुमघाम गर्ने महानुभावहरूको भिडियोहरू म तपाईँहरूलाई दिइरहेको हुन्छु। कहाँबाट के कतिजना मान्छेहरू आइरहेको छ भन्ने कुराहरू जानकारी होस् भन्ने उद्देश्यले पनि यो क्षेत्रको भिडियोहरू हालिरहेको हुन्छु। यति बेला बजार क्षेत्रको मौसम भन्ने हो भने अलिकति गर्मी छ। धरानको मौसम हावापानी भन्दाखेरि बिहान र बेलुका अलिकति जाडो जाडो छ। दिउँसो पख बजार क्षेत्रमा गर्मी हुन्छ। त्यही गर्मीलाई अलिकति छलेर आनन्द लिनका लागि, शीतलता ताप्नका लागि पनि श्रम संस्कृति पार्कमा अत्यन्त राम्रो छ। यहाँको हावापानी अत्यन्त राम्रो, यहाँको वातावरण अत्यन्त स्वच्छ सुन्दर। अनि बजारको जुन गज्याङ गुजुङ हो हल्ला, सवारीको हरन, ती कुरोहरूबाट मुक्त हुनका लागि पनि केही समय भए पनि रिफ्रेस हुनका लागि तपाईँ श्रम संस्कृति पार्क क्षेत्रमा घुमघाम गर्न सक्नुहुनेछ। अहिले भने आज यहाँ विद्यार्थीहरू लगायत अन्य ज्येष्ठ नागरिक अनि युवा युवतीहरू घुमघाम भइरहेको म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ एसडिबी रोज गार्डन। अब रोज अर्थात् गुलाबको फुलहरू फुल्ने तयारी भइरहेको छ। सबै गोडमेल गरेर तयारी अवस्थामा रहेको छ। यहाँनिर चाहिँ फाउन्टेन, वाटर फाउन्टेन थियो, अहिले अलिकति तातिरहेको छ। तातिएको कारणले गर्दाखेरि यसलाई बेला बेलामा रेस्ट पनि दिनुपर्ने हुन्छ। त्यही भएर यहाँको वाटर फाउन्टेन अहिले अफ गरिएको छ। We love Dharan भनेर चाहिँ यो एउटा हार्टको प्रतीक, मुटुको प्रतीक राखिएको छ। धेरै समयपछि मैले तपाईँहरूलाई देखाएँ, सायद तपाईँहरूले अरू अरू च्यानलहरूमा चाहिँ देख्नुभएको छ र यो मुटुको प्रतीकको रूपमा राखिएको we love Dharan भनेर लेखिएको हार्ट सेप। अनि यो पुल, मितेरे पुल, बर्खायाममा यो बगरभरि अत्यन्त धमिलो पानीहरू आउने गरिन्छ। बाढी आउँदाखेरि अत्यन्त त्रासदीपूर्णै हुन्छ। यो अलिकति भिरालो भएको कारणले गर्दाखेरि पनि यहाँनिर एउटा पागलपनको पानी आउँछ। पानी बढ्दाखेरि, पानी पर्दाखेरि वर्षाको समयमा। अनि पारिपट्टि देखिरहेको छु विद्यार्थीहरू, बालबच्चाहरूको लागि उद्यान छ, चिल्ड्रेन पार्कको रूपमा खेलिरहेको हामी देख्न सक्छौँ। आज विद्यार्थीहरू धेरैजना आएको हामी देख्न सक्छौँ। एउटा बगर पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। धरान उपमहानगरपालिकाको आम्दानीको स्रोत अनि धरान घुम्न आउने महानुभावहरूका लागि एउटा गन्तव्यको रूपमा विकास भएको छ। विद्यार्थीहरू घुमघाम गर्न आउने, शैक्षिक भ्रमणमा आउने अध्ययनको एउटा क्षेत्रको रूपमा पनि यो विकास भएको छ। यसभन्दा अगाडि विद्यार्थीहरूले बिरुवा वृक्षारोपणको कार्यक्रमहरू पनि गरेका थिए, जसमा सहभागी भए र किताबी ज्ञान भन्दा एउटा व्यावहारिक ज्ञानमा पनि उहाँहरू अभ्यस्त भए। कहाँबाट आएको? धरान हो? कहाँबाट? कहाँ? खोर्साने, मोरङ है। कतिजना आयो?
25।
क्लासबाट 25, अरूको क्लासबाट
अनि कति क्लासको हो?
3।
1 2 3 को। यो पहिलोचोटि हो?
होइन,
अनि कतिचोटि?
हुँदै गर्छ।
कतिचोटि? 2-3 चोटि भइसक्यो। अनि खेलियो मजाले। मोरङ जिल्लाको खोर्सानीबाट आउनुभएका विद्यार्थीहरू रहेछ, मैले जानकारी लिएँ। धेरैजना विद्यार्थीहरू घुमघाम गर्न आइएको छ। फरक फरक विद्यालयबाट आएकाहरू हामी पाउन सक्छौँ। यो चाहिँ रक गार्डन हो। रक गार्डनको एउटा खण्ड छ जहाँनिर विभिन्न बिरुवाहरू छन्। त्यसै गरी बाल उद्यानहरू पनि रहेका छन्। र यो खण्ड भनेको बाल उद्यान खण्ड हो। बाल उद्यान खण्डमा विद्यार्थीहरू लाइनबद्ध रूपमा रहेको छ। कहाँबाट आएको हो?
हामी सिद्धार्थ स्कुलबाट आएको।
ए, एउटै हो, तलतिरकोहरू पनि उहाँहरू पनि। कतिजना आएको छन्? 30। कति क्लासको हो?
हामी 3 क्लासको।
3 को हो। 3 को, 2 को, अगाडिको 1 को
3 अनि अर्को 3 अनि अर्को 3 अनि 2 अनि 1।
हो। कतिको मजा आयो, खेलियो, एकदम खुसी हो। खोर्सानीमा यस्तो खेल्ने ठाउँहरू छ कि छैन? खोर्सानीमा चाहिँ छ। खोर्सानी राम्रो कि धरान राम्रो? धरान राम्रो। चिल्ड्रेन पार्कमा खोर्सानीबाट आएका विद्यार्थीहरू यति बेला खेलेर फर्किसक्नु भएको छ। यो बाल उद्यानमा मनोरञ्जन गर्नका लागि तयार पारिएका यसरी खेल्नेहरू, पिङहरू सबै छन्, चिप्लेटीहरू छन्। तपाईँको बालबालिकाहरू पनि समय समयमा घुम्नका लागि ल्याउन सक्नुहुनेछ। एउटा बगर स्याहार गरिसकेपछि घुम्न लायकको गन्तव्यको रूपमा विकास भएको हामी पाउन सक्छौँ। युवा युवती, विद्यार्थी, ज्येष्ठ नागरिक सम्पूर्णलाई
आयु गर्छ अरे हौ फोटो खिच्ने।
एउटा गन्तव्यको रूपमा विकास भइरहेको छ। यस वर्ष सयपत्रीका फुलहरू भने जस्तो फुल्न पाएन। यस क्षेत्रमा पनि सयपत्रीका फुलहरू रोपिएका थिए। अहिले फक्रेर अन्तिम अन्तिम अवस्थामा पुगेको देख्न सक्छौँ। तल फ्लावर ब्रिजबाट देखिने धरानको यो प्रतीक, धरान लेखिएको यो स्थान, यो एउटा अर्को एउटा भ्यू पोइन्टको रूपमा विकास भएको छ। यो भ्यू पोइन्टबाट हामी निहालिरहेका छौँ। यतापट्टि बगर, बगर नजिकै चिल्ड्रेन पार्क फेरि पनि, र विद्यार्थीहरू फर्किने क्रम जारी छ। तल पुलमा विद्यार्थीहरू खचाखच छन् र सामान्यमा तपाईँले नेपालको राष्ट्रिय झन्डा देखिरहनु भएको छ। त्यसै गरी पारिपट्टि अघि मैले तपाईँलाई देखाइसकेको छु एसडिबी रोज गार्डन र त्यसभन्दा माथि पुरानो एउटा पार्क, बीपी पार्क, अनि त्यसको अलिकति माथितिर 1 मिनट जानुभयो भने त्यहाँनिर श्रमदाताहरूको समर्पण गरिएको चौतारी, श्रमदाता चौतारी, त्यो ठाउँ जानुभयो भने अत्यन्त आकर्षक राम्रो। विद्यार्थीहरू मितेरी पुलमा खचाखच देख्न सक्छौँ हामी। फर्किने क्रममा छन् विद्यार्थीहरू। सम्भवतः उहाँहरू गोर्खा चौतारी आरा धरान क्षेत्र जानुहुनेछ।
अर्थात् तपाईँले छुट्याउनै नहुने भनेको गोर्खा चौतारी अनि आरा धरान क्षेत्र एकपटक घुम्नै पर्ने हुन्छ।
मम्मी, म गएको छैन।
रक गार्डनमा रहेको सबैभन्दा मनपर्ने ठाउँ भनेको मलाई यही हो। र यहाँ चाहिँ भगवान गौतम बुद्ध ध्यान गरिरहेको अशोकको बोटमुनि हामी पाउन सक्छौँ।
अलिक मिलेन कि यसरी गर्नु पर्छ।
फ्लावर ब्रिज यहाँ अत्यन्त शीतल हुन्छ, तलबाट सर्र हावा आउने भएको हुँदाखेरि। अनि यो पनि एउटा भ्यू पोइन्टको रूपमा छ। यहाँबाट तलतिर माथितिर देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। एसडिएस रक गार्डन लेखिएको यो एउटा प्रतीक अनि हातमाथि परेवा, यस्तै यस्तै आकर्षक संरचनाहरू रहेको एसडिएस रक गार्डनको यो अब निकासद्वार अनि प्रवेशद्वार पनि हो। यहाँबाट प्रवेश पनि हुन्छ, निकास पनि हुन्छ। हामी देख्न सक्छौँ विद्यार्थीहरू प्रवेश गरिरहेको छ एसडिएस रक गार्डनको प्रवेशद्वारबाट। र फेरि पनि म लगभग लगभग एक चक्कर लगाइसकेको छु। अहिले म फ्लावर ब्रिजको मुखमा आएको छु। फ्लावर ब्रिज तरेर गइसकेपछि भने म ठ्याक्कै एसडिएस रक गार्डनमा फेरि एसएनएस पार्कमा एसडिएस रक गार्डनको भ्रमणपछि फ्लावर ब्रिज हुँदै एसएनएस पार्कमा पुग्नेछु। यसले एक चक्कर लगाएको बुझिन्छ। र यति बेला बेली ब्रिज अत्यन्त आकर्षक ढङ्गले फुलिरहेको हामी देख्न सक्छौँ। आज पनि धेरै भिड छ। र मैले एसएनएस पार्क हुँदै एसडी रोज गार्डन हुँदै एसडिएस रक गार्डन हुँदै ठ्याक्कै हाम्रो आरा धरान फोटो स्टुडियोमा आइपुगेको छु।